नमस्ते, आज हामी कोरोना भाइरसको बारेमा फेरि तेस्रो एपिसोड लिएर आएका छौँ। हामीहरूको आजको एपिसोडमा विशेष गरी यो कोरोना भाइरसको महामारी चलिराखेका बेलामा लकडाउन किन आवश्यक छ भन्ने बारेमा म फोकस गर्नेछु र नेपाल सरकारले यस सम्बन्धी कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि म फोकस गर्नेछु र साथसाथै सुरक्षाकर्मीहरूको अहिलेको अवस्था र हामीहरूको हेल्थ सिस्टमको अहिलेको अवस्था के छ र यसलाई सुधार गर्नका लागि हामीले के के गर्नुपर्छ भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। हामीहरूका यी सबै तथ्याङ्कहरूलाई जोडेर ग्राफ बनाएर यहाँहरूलाई देखाउनेछु। र पहिलो कुरा, सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने अहिले संसारका सबै देशहरूमा यो कोरोना भाइरस फैलिसकेको अवस्थामा र यो एकजना मान्छेबाट कम्तीमा पनि 2 देखि 3 जना मान्छेमा फैलिने जस्तो देखेको कारणले गर्दा यो एक्सपोनेन्सियल्ली यसको ग्रोथ भइराखेको छ। आज मात्रै 5,50,000को हाराहारीमा केस पुगिसकेका छन् भने आज मात्रै अहिलेको रिसेन्ट डाटा हेर्दाखेरि 25,000 जना मान्छेको मृत्यु भइसकेको छ। र आउनुहोस्, अब सबैभन्दा सुरुमा चाहिँ कोरोना भाइरस के हो र हामीले केही पनि नगर्यो भने कसरी यसको सङ्ख्या बढ्दै जान्छ र अहिले हामीहरूले सबै यो लकडाउनदेखि लिएर अन्य मेजर्सहरू अपनायो भने यसलाई कुन समयभित्र चाहिँ हामीहरूले यसलाई घटाउन सक्छौँ त्यो हेरौँ। आजको यो ग्राफमा चाहिँ हाम्रो यो ग्राफमा म सुरुमा कोरोना भाइरसको अहिले हामीले के के लकडाउन गर्दाखेरि र अन्य अवस्थामा कसरी यसलाई रोक्न सकिन्छ भन्ने हो। सुरुमा त हामीले केही पनि गरेनौँ भने अहिले थोर थोरै देखिराखेको यो कोरोना भाइरसको केसेसहरू संसारभरि विशेष गरी विदेशी मुलुकहरूमा चाहिँ बढेको पाइसकेको छ र नेपालमा हामीले एग्रेसिभ वेमा टेस्टिङ गरेका छैनौँ। यस्तो अवस्थामा केही पनि नगर्दाखेरि यो ग्राफ यसरी माथि बढ्दै जाने देखिन्छ, किनभने यसले 2 देखि 3 जना मान्छेलाई एकैपल्टमा फैलिँदै गइराखेको छ। यो चाहिँ हामीहरूले केही पनि नगरेको अवस्थामा हुन्छ र यो कोरोना भाइरसको सङ्ख्या हो। र यसै गरी यो आजको अवस्थामा हामीहरू यदि संसारमा यतिवटा केसमा छौँ र यो भनौँ हामीहरूले आजको अवस्थाको यो 5 लाखवटा केस भएको, 5 लाखवटा केस भएको अवस्थामा छौँ हामीहरू। र यो अवस्थामा हामी नेपालमा पनि सर्टेन सङ्ख्यामा हामीहरूका के छन् त बिरामीहरू छन्। यो हामीहरूको आजको डाटा हो। हामी यहाँ टाइम फ्रेम why एक्सिसमा देखाइराखेका छौँ। हो भने यदि अहिलेको अवस्थामा सामान्य मेजर्सहरू जस्तै कि युएसए अथवा हिजो अस्तिसम्म युकेले र कुनै कुनै विदेशी देशहरूले चाहिँ यसलाई त्यति एग्रेसिभ रूपमा इम्प्लिमेन्ट गर्न चाहेका थिएनन्। त्यस्तो अवस्थालाई के भन्छौँ हामीले? मिटिगेसन भनौँ, जुनमा चाहिँ हामीहरूले अलिअलि पूर्वाधारहरू मात्रै लगाउन खोजेका छौँ। त्यसो गर्दाखेरि पनि यसको रेट त स्लो हुँदै जान्छ, बढ्दै नै जान्छ। र अहिलेको अवस्थामा विभिन्न देशहरूले लकडाउन गरेर सम्पूर्ण कामहरू गर्दाखेरि 3 देखि 7 हप्ताको समयभित्र, 3 देखि 7 हप्ताको समयभित्र चाहिँ लकडाउन गरेर यदि एग्रेसिभ वेमा हामीहरूले कन्ट्याक्ट ट्रेसिङ र स्क्रिनिङ गर्दै गयौँ र उपचार गर्दै गयौँ भने र यदि भ्याक्सिन पनि बन्यो भने हामीले यसलाई तलसम्म यसरी घटाउन सकिन्छ। र यो घट्नलाई कम्तीमा पनि 3 देखि 7 हप्ता भनेको 2 महिनाको समय जस्तो हामीहरूलाई लाग्ने देखिन्छ। र त्यो लागिसकेपछि पनि के हुन्छ भने त यसको नम्बरहरू रोक्नका लागि हामीहरूलाई यदि भ्याक्सिन डेभलप भयो भने पनि हामीहरूले चाहिँ आफ्ना जुन बचावका मेजरहरू छन् तिनीहरूलाई कन्टिन्यू नै गर्नुपर्ने हुन्छ, किनभने भ्याक्सिन नबनेसम्म यसको अर्को आउटब्रेक नहोला भन्न सकिँदैन। एकजना साइन्टिस्टले यसलाई the hammer and the dance भनेर भन्नुभएको छ। यो ह्यामर भनेको चाहिँ अहिले सम्पूर्ण गभर्मेन्टले सम्पूर्ण ब्लकेजहरू जुन लगाएर यो एग्रेसिभ वेमा गएको छ त्यसलाई ह्यामर भन्छौँ। त्यो गऱ्यौँ भने यसलाई चाहिँ हामीले ह्यामर भन्छौँ र त्यसलाई पछि कन्टिन्यू अवस्थामा लिँदाखेरि चाहिँ हामीले डान्स भन्छौँ। अब यसमा ह्यामरमा के के मेजरहरू पर्छ त भन्ने कुरा हामीहरू अर्को भिडियोमा देखाउनेछौँ, कसरी चाहिँ हामीहरूले यसको भाइरुलेन्सलाई तल घटाउँदै लैजान सक्छौँ। यो एउटा मैले चार्ट बनाएको छु। यो चार्टमा हुबहु यति नै हुन्छ भन्ने चाहिँ छैन, तर लगभग लगभग हामीहरूले गर्ने मेजरहरू के के छन्, त्यो मेजरहरूले कसरी कोरोनाको सङ्क्रमण फैलिनबाट रोक्न सकिन्छ र यसलाई कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरा हामी एक्सप्लेन गर्नेछौँ। यसमा मैले आर भनेर रिप्रोडक्टिभ रेट अफ भाइरस भन्छ खासमा यसलाई, एकजना मान्छेबाट कतिजनामा फैलिन सक्छ त, यो पार्टको बारेमा हामीहरूले कुरा गर्नेछौँ। एक्ज्याक्ट मिनिङ नभए पनि यसलाई बुझ्नलाई भाइरुलेन्स भनौँ। र रिप्रोडक्टिभ रेट के छ भने यदि एकजना मान्छेबाट एकजना वा एकजनाभन्दा बढी 1.5 अथवा 2 अथवा 3 मान्छेमा फैलिन्छ भने पनि त्यो भनेको एक्सपोनेन्सियल्ली ग्रोथ हुँदै जाने हो। यसको एकजना मान्छेबाट सङ्ख्या बढ्दै जाने हो। हालमा कोरोना भाइरसको हेर्दाखेरि चाहिँ 2.5 को हाराहारीमा चाहिँ यसको यो सङ्क्रमण हुने र रिप्रोडक्टिभ रेट देखिराखेको छ। र यसलाई कुनै पनि सङ्क्रमण रोक्नलाई अहिलेको अवस्थामा रोक्नलाई चाहिँ यसको रिप्रोडक्टिभ रेट आरलाई चाहिँ 1मा ल्याउन जरुरी छ भने त्यो भइसकेपछि उपचारले नम्बर घटाउँदै जान्छ। र यदि हामीले यो रेटलाई यो 1 भन्दा तल ल्याउन सक्यौँ भने यसले चाहिँ फैलिने पार्टलाई रोकिदिन्छ र यसले केही समयमा 3 देखि 7 हप्ताको समय जुन मैले भनेको थिएँ, 3 देखि 7 हप्ताको समयमा चाहिँ हामीहरूले यसलाई घटाएर ल्याउन सक्छौँ।
र एउटा अघि मैले देखाएको ग्राफमा जस्तै त्यो ह्यामर पछिको हामीहरूले the dance फेजमा हामीहरूले ल्याउन सक्छौँ। र यसमा चाहिँ 0.5 भन्दा तल ल्याउन सक्नु भनेको धेरै एग्रेसिभ वे हुन्छ। र चाइना अहिले सक्सेसफुल भएको पनि किन हो भने उसले आरलाई 0.34को रेटसम्ममा पुर्याउन सफल भएको छ। अब के के गर्न सकिन्छ त? जस्तै यो विभिन्न मान्छेहरूले भनिराखेका छन् मौसमको परिवर्तन हुने बित्तिकै यसमा घट्दै जान्छ, तर मौसमको परिवर्तनले मात्रै घट्ने अवस्थामा चाहिँ यो देखिँदैन। वार्म ह्युमिड कन्डिसनको लागि छ भनेपछि वार्म एन्ड ह्युमिड कन्डिसनले यसलाई 2.5बाट 2.2, 2.3 यति टेम्परेचरमा मात्रै रोक्ने हो भने फैलिन कम फैलिएला, तर त्यो पनि एकदमै धेरै नै हुन्छ, एक्सपोनेन्सियली नै ग्रोथ हुन्छ। र कतिपय ठाउँहरूमा पपुलेसन डेन्सिटी कम हुन्छ, जस्तै कि हामीहरूको गाउँघरहरूमा, त्यस्तो भएको ठाउँमा पनि यो कम फैलिएला, तर त्यहाँ पनि के हुन्छ त अरू मेजर्सहरू चाहिँ हामीले अपनाउनु पर्ने हुन्छ। यो गऱ्यौँ भने यति कारणले मात्रै यसलाई 2सम्म त झार्न सकिन्छ कि भन्ने हो, तर 2मा आएर पनि हामीहरूको समस्या समाधान हुँदैन। र यसपछि गर्नुपर्ने जुन विकसित देशहरूले गरिराखेका छन् र विशेष गरी साउथ कोरिया सक्सेसफुल हुनुको कारण र सिङ्गापुर सक्सेसफुल हुनको कारण भनेको उनीहरूले गरेको एग्रेसिभ टेस्टिङ र उनीहरूले अर्को पार्ट के पनि ध्यान दिएका छन् भने कन्ट्याक्ट ट्रेसिङ गरेका छन्। यो दुईवटा पार्टमा उनीहरू अन्य मेजर सँगैसँगै यो पार्टमा पनि एकदमै अगाडि भएका कारणले गर्दाखेरि उनीहरूले चाँडै नै यसलाई अहिले ग्रोथ रेट घटाउन सफल भएका छन् भने युरोपियन कन्ट्रीहरूले यो दुईटा पार्ट र अन्य पार्टहरू कन्ट्याक्ट ट्रेसिङ गर्न नसकेका कारणले पनि गाह्रो भइराखेको छ। र त्योभन्दा बाँकी हामी सबैले सेनिटाइजर, सेनिटाइजर, सेनिटाइजर भनिराखेका छौँ। ह्यान्ड वासिङ र सेनिटाइजरले यसलाई यो सबै मेजर्सहरू सँगैसँगै लिँदाखेरि पनि 1.5 भन्दा माथि नै हुन्छ। त्यही भएर सेनिटाइजर र ह्यान्ड वासिङ मात्रै होइन, यो गर्नै पर्छ, यो एउटा मेजर हो, तर यसले मात्रै रोक्छ भन्ने छैन। एग्रेसिभ टेस्टिङले यति रोक्न सक्छ भने ह्यान्ड वासिङ एन्ड सेनिटाइजर र कन्ट्याक्ट ट्रेसिङ गऱ्यो भने हामीले यसलाई 1.5सम्म पुर्याउन सक्छौँ। र त्यसभन्दा बाँकी भनेको टेम्परेचर चेक पोइन्ट, जुन एउटा यस्तो कुरा हो जुन नेपालमा हामीले कम्प्लिटली लागू गर्न सकेको एउटा मात्रै कुरा यो हो। यो ह्यान्ड वासिङ र सेनिटाइजर र टेम्परेचर चेक पोइन्टमा यो दुईटा मेजर मात्रै हामीहरूले अलि राम्रोसँग लागू गर्न सकेका छौँ। र ट्राभल रेस्ट्रिक्सन पनि अहिलेको अवस्थामा चाहिँ सायद अब कति ठाउँमा फैलिसक्यो, काठमाडौँमा आएका बिरामीहरू पनि जति थिए उनीहरूका पनि प्लेनमा आएका मान्छेहरू सबै गाउँ गाउँ पुगिसके। इन्टरनेसनल रेस्ट्रिक्सन गरे पनि हामी डोमेस्टिक रेस्ट्रिक्सनमा चाहिँ फेल खाएका छौँ, जसका कारणले यो फैलिसकेको हुनसक्छ। र अहिलेको अवस्थामा कम्तीमा पनि हामीले शङ्काको अनुमान गर्न सक्छौँ, 1000-2000 वटा केस हामीसँग हुनसक्छ, जबकि हामीले 700-800 वटा मात्रै चेक गरेका छौँ। र योभन्दा पनि स्ट्रिक्ट मेजरहरू जुन छ त्यो भनेको चाहिँ के हो भने ब्यान अन ग्यादरिङ। यो पार्टमा चाहिँ के गरेका छौँ हामीहरूले, सरकारले यो कुरा लागू गरिसकेको छ। 25 जना भनेको छ, तर त्यो धेरै ठुलो नम्बर हो। ग्यादरिङ चाहिँ हामीहरूको झन्डै झन्डै लकडाउनपछि बन्द नै भइसकेको छ। र त्यसै गरी स्पोर्ट्सहरू क्लोज गर्ने, बार र रेस्टुरेन्टहरू क्लोज गर्ने र स्कुल युनिभर्सिटिज क्लोज गर्ने, यो सबै लकडाउनको पार्टमा हामी कम्प्लिटली गयौँ भने अनि बल्ल यसको आरलाई चाहिँ हामीहरूले के गर्न सक्छौँ, 1 भन्दा कम गर्न सक्छौँ। र लकडाउन भनेको अहिलेको अवस्थामा जुन हामीहरूको अलिअलि फाटाफुट्ट मान्छे बाहिर आइरहेका छन्, एउटाले मात्रै सङ्क्रमण फैलायो भने पनि त्यो रोक्नलाई चाहिँ हामीहरूलाई गाह्रो हुन्छ। यसरी यी सम्पूर्ण मेजरहरू हामीहरूले अपनाउँदै गर्दाखेरि हामीहरूले चाहिँ यसलाई 0.5 भन्दा तल ल्याउन सक्छौँ कि भन्ने हो, 1 भन्दा तल ल्याउन सक्छौँ कि भन्ने हो। यो क्लोज ग्रोसरिज भनेको चाहिँ एकदमै सबैभन्दा अन्तिम तरिका हो, जुन चाहिँ हामीहरूले गर्न जरुरी देखिँदैन, किनभने यो कोरोना भाइरसले लागेका सबै मान्छे मरेका छैनन् र जुन रोगहरूमा चाहिँ भाइरस लाग्ने बित्तिकै नै मर्ने सङ्ख्या धेरै हुन्छ, त्यस्तो अवस्थामा हामी अझै एग्रेसिभ हुनुपर्छ। तर नेपालको कन्डिसनमा हामीले यो सबै मेजर्सहरू सबैभन्दा फोकस ट्रिटमेन्टको पार्टमा र हामीहरूको अस्पतालको उपचार पाइएला बाँचौँला भन्ने भन्दा पनि यो पार्टलाई नै हामीहरूले फोकस गर्नुपर्नेछ। किन फोकस गर्नुपर्नेछ भन्ने म यहाँहरूलाई भन्दै जानेछु। हामीहरूको हस्पिटलको अवस्था के छ र हामीहरूको हेल्थ सिस्टम अहिले कुन अवस्थामा छ त, त्यो जान्न जरुरी छ। र यसका साथसाथै यदि यो 3 देखि 7 हप्ताको समयमा यदि भ्याक्सिन बन्छ भने भ्याक्सिनले चाहिँ आरलाई चाहिँ 1 भन्दा तल ल्याउन मद्दत पुर्याउँछ। तर हामीले अर्को कुरा के पनि बुझ्न जरुरी छ भने यदि भ्याक्सिन बनि नै हाल्यो पनि डब्लुएचओले नेपालसम्म पुर्याउनका लागि त्यसका लागि धेरै समय आवश्यक पर्छ। विश्वभरि त्यो भ्याक्सिन पुर्याउनका लागि र त्यसको उत्पादनका लागि कम्तीमा पनि 6 महिनादेखि 1 वर्षसम्म त सम्पूर्ण पपुलेसनलाई हामीले भ्याक्सिनेट गर्नलाई आवश्यक समय नै लाग्छ। त्यही भएर अहिलेको अवस्था भनेको हामीले यी सम्पूर्ण मेजर्सहरूलाई नै पालना गरेर आरलाई तल ल्याइराख्नुपर्छ र भ्याक्सिन यदि बनोस् भन्ने कामना गर्नुको हामीसँग विकल्प छैन। यो भिडियोबाट हामीले के बुझ्नु पर्यो भने यो आर रेटलाई चाहिँ हामीले 1 भन्दा तल ल्याउनुपर्छ। त्यो ल्याउनका लागि सबैभन्दा इफेक्टिभ वे भनेको लकडाउन र यी माथि मैले उल्लेख गरेका सबै तरिकाहरू अपनाउन जरुरी छ। एग्रेसिभ टेस्टिङ र कन्ट्याक्ट ट्रेसिङका लागि चाहिँ अब हामीहरूसँग किट आइराखेका छन्। यसमा चाहिँ सरकारले ध्यान दिनुपर्ने पार्ट छ भने बाँकी ब्यानको कुराहरूमा चाहिँ हामी आफैले पनि फलो गर्नुपर्ने धेरै महत्त्वपूर्ण कुरा हो।
स्वास्थ्य सम्बन्धी धेरै कुराहरू आइराखेका छन्। म यो भिडियोमा भने हामीहरूको अहिलेको हालको स्वास्थ्यको सिस्टमको अवस्था के छ भन्ने कुरा देखाउन गइराखेको छु।